साल भुइँचालोगो माइती आउन पाइएन। पोहोर पनि आमा छोरी सँगै हुन पाइएन। यसपालि यस्तै भयो भने मन बुझाइयो, आमाले पकाएको मिठो दर खानालाई, वर्ष दिनको तीजमा माइती आएको चेलीलाई, अरू के चाहियो भरै, अरू के चाहियो, आमाको काख भए अरू के चाहियो भरै, अरू के चाहियो।
नमस्कार, कार्यक्रम तीज विशेषमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरूको साथमा कार्यक्रम प्रस्तोता माया प्रसाई। आज भने हामी यस तीज विशेषमा हामीले तीजको बारेमा, साथै तीजको महत्व र यसको इतिहास, यसमा आएको फरकपन, यी विषयमा कुराकानी गर्नेछौँ। साथै यसका लागि हामीसँग हुनुहुन्छ आज गायिका पूर्णिमा लामा। उहाँ निकै लामो समयदेखि यस गायन क्षेत्रमा क्रियाशील रहँदै आउनु भएको छ र उहाँले निकै नै निकै धेरै गीतहरू गाइसक्नु भएको छ। आज हामी उहाँसँग तीज विशेष कुराकानीसँगै गीत पनि सुन्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार म्याम।
नमस्ते, धेरै धेरै धन्यवाद र सम्पूर्ण टिभी टुडे परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज तीज विशेष पनि रहेको छ आजको अन्तर्वार्ता। अनि सर्वप्रथम त सम्पूर्ण हिन्दू नारीहरूमा चाहिँ महान चाडको चाहिँ एकदम शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि शुभकामना तीजको।
Thank you.
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय लामो समयको विश्राम पछाडि चाहिँ फेरि पनि गीत सङ्गीतमा नै केही गरौँ भनेर लागिरहेको छु, यसमै व्यस्त छु।
हामी सुरुवातमै एउटा सानो गीतबाटै सुरुवात गरौँ न त।
हुन्छ, हुन त अब मेरो चाहिँ आधुनिक विधामा हो होइन, तर पनि अब आज तीज विशेष भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले पछिल्लो समय त गाएको छैन, तर 4-5 वर्ष अगाडि चाहिँ एउटा राम्रो तीजको गीत गाउने अवसर पाएको थिएँ। हाम्रो एकदमै लोकप्रिय गीतकार हाम्रो लोकराज अधिकारी दाजुको शब्द र गोविन्द मधुराचार्य दाईको सङ्गीतमा थोरै गाउन चाहन्छु है त।
हुन्छ।
परार साल भुइँचालोगो माइती आउन पाइएन। पोहोर पनि आमा छोरी सँगै हुन पाइएन। यसपालि यस्तै भयो भने मन बुझाइयो, आमाले पकाएको मिठो दर खानालाई, वर्ष दिनको तीजमा माइती आएको चेलीलाई, अरू के चाहियो भरै, अरू के चाहियो, आमाको काख भए अरू के चाहियो भरै, अरू के चाहियो।
यही थियो।
हजुरलाई चाहिँ कतिको तीज लागेको छ? हजुरहरूले मनाउनुहुन्छ कि हुँदैन यो तीज?
समग्रमा त लागेको छ नै भन्नुपर्छ होइन, तर हामी चाहिँ बुद्धिस्ट हो होइन, तर पनि अब सबै धर्मलाई चाहिँ सबै धर्मप्रति आस्था छ, जे होस् चहल पहल चाहिँ छ अलिअलि।
पछिल्लो समय चाहिँ यो तीजमा आएको परिवर्तनलाई हजुरले कसरी लिनुभएको छ?
यो अब दुःख लाग्दै कुरा हो होइन। अब पछिल्लो समय चाहिँ तीजको गीतको नाममा चाहिँ अलिकति अश्लील शब्दहरू राखेर त्यस्तै खालको भिडियोहरू डाइरेक्सन गरेर त्यसरी तयार पारिरहेको देखिरहेको छु। अब यो चाहिँ अलिकति तीज जस्तो महान चाडलाई चाहिँ अलिकति अन्याय नै हुन्छ जस्तो लाग्छ। जति मौलिकता आउँछ, जति आफ्नोपन आउँछ होइन, तीजलाई चाहिँ त्यति नै न्याय हुन्छ। त्यसैले अब अलिकति विकृति चाहिँ आएको जस्तो लाग्छ मलाई पनि। हुन त मैले अब यत्रो ठुलो चाडपर्व यति धेरै अग्रजहरूलाई चाहिँ अब जज गर्न त मिल्दैन, तर पनि अलिकति चाहिँ नकारात्मकता चाहिँ बढ्या हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यस प्रसङ्गसँगै यो अहिले समय परिवर्तन भइरहेछ होइन, समय परिवर्तन भए पनि यो यसमा चाहिँ परिवर्तन आउनु आवश्यक छ कि छैन?
हजुर, परिवर्तन चाहिँ हरेक चिजमा आवश्यक छ होइन, तर परिवर्तन पनि सकारात्मक अनि नकारात्मक दुई तरिकाको हुन्छ। यसमा चाहिँ अब सकारात्मक भन्दा अलिकति नकारात्मक पछिल्लो समयमा बढी आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एउटा हजुर कलाकारै हुनुहुन्छ हैन, यो कलाकारै भइसकेपछि चाहिँ यो गीत सङ्गीतलाई चाहिँ संरक्षण गर्नु आवश्यक छ नि त हैन, र गीत सङ्गीतलाई संरक्षण गर्नु आवश्यक पनि छ हैन।
हजुर
तर तीजको गीत भनेर चाहिँ यसरी अहिले विकृति पनि फैलिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ र यसलाई कसरी चाहिँ अलिकति राम्रो सुव्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको तर्फबाट?
छ। एउटा कुरा चाहिँ अब कलाकार क्षेत्रमा जति अरू क्षेत्रमा चाहिँ संरक्षण गरिएको छ, जसरी एउटा प्राथमिकता दिएर हेरिएको छ त्यति छैन भन्छु म चाहिँ होइन। अलिकति यहाँनिर अगाडि आउन पनि गाह्रै छ, त्यही भएर पनि अब कलाकारहरूले चाहिँ अलिकति देखिनको लागि, चिन्नको लागि, लोकप्रियताको लागि जे पनि गरे हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। हुन त म अब त्यति धेरै म आफू चाहिँ मिडियामा त्यति देखिन नचाहने मान्छे, अनि अर्को कुरा त अब मेरो विधा पनि आधुनिक गायनतिर नै हो होइन, त्यही भएर अब यसलाई चाहिँ अलिकति ध्यान दिएर होइन, हाम्रो अब अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले देखाएको बाटोहरू चाहिँ हामीले उहाँहरूबाट केही कुरा सिकेर उहाँहरूलाई पछ्याउनु पर्छ जस्तो लाग्छ। अब विकृति चाहिँ अलिकति बढेकै हो, अलिकति संरक्षण गर्न चाहिँ जरुरी छ।
यो तीजमा चाहिँ तीजमा हैन अलिकति सुन्दरतालाई बढी चाहिँ ख्याल गरिन्छ हैन, यो बढी सुन्दरतालाई चाहिँ सुन्दरतामा चाहिँ के कुरा खास ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अहिले पछिल्लो समय चाहिँ अलिकति आफूसँग नहुँदा नहुँदै पनि देखासेखीको प्रविधि बढी छ नि त, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हजुर हजुर हजुर। यो चाहिँ पहिला पनि थियो हुन त होइन, तर पछिल्लो समय अझै बढेको पाउँछु मैले। यो चाहिँ बिल्कुल राम्रो होइन, किनभने तीजमा त आफूले वर्ष दिनको होइन दिदीबहिनीहरूले दुःख बिसाउने एउटा तीज भनेर चाहिँ जुन एउटा यो सार्वजनिक बिदा नै राखेर तीज मनाउने एउटा दिएको छ नि त समय, यो समयलाई चाहिँ आफ्नो वर्षभरिको दुःख सुख बिसाउने होइन, एकअर्कामा सेयरिङ गर्ने, अनि त्यस पछाडि के पाक्छ मिठो मसिनो खाने, त्यसरी मनाउँदा चाहिँ राम्रो हुन्छ। अब देखासेखी गर्दाखेरि चाहिँ अब हरेक किसिमको समस्याहरू आइपर्छ होइन। अब एउटा साथीले गहना लायो, मैले पनि नभए पनि लाउनुपर्छ भन्ने खालको जुन मानसिकता छ त्यो चाहिँ बिल्कुलै अलिकति राम्रो होइन। यो तीजमा चाहिँ जे होस् आफूसँग जे छ त्यसरी मनायो भने चाहिँ तीजलाई चाहिँ न्याय हुन्छ जस्तो लाग्छ।
अहिले देखावटी बढी छ भन्ने कुरा भयो।
हजुर बढी छ। हजुर
हामी प्रसङ्गमा जानेछौँ र यतिखेर अहिले हजुरले पछिल्लो समय निकाल्नु भएको एउटा गीत सुनौँ न, आधुनिक गीत।
हुन्छ। पछिल्लो समय आउन त अरू पनि आएको छ, अहिले चाहिँ म हाम्रो लोकप्रिय सङ्गीतकार गोविन्द मधुर आचार्य दाईकै सङ्गीतमा रहेको, मेरो आवाजमा रहेको धेरै माया नगरौँ यहाँ कसैलाई, अलि समय अगाडि मात्र आएको हो, थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ,
धेरै माया नगर्नु यहाँ कसैलाई।
सरी ल फेरि गाउँछु।
धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्। साँचो माया गर्नेहरूले नै धेरै पीडा खेप्दा रहेछन्, धेरै पीडा खेप्दा रहेछन्। धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्।
यही नै हो।
निकै नै राम्रो। यसै क्रममा भने होइन, अब कलाकारहरूले चाहिँ विभिन्न पर्वै पछि चाहिँ गीतहरू निकालेर अलिकति यो गीतलाई संरक्षण गर्नुतर्फ भन्दा पनि अलिकति भाइरल हुनेतर्फ बढी गइरहेको छ होइन, यो भाइरलतिर जानुलाई चाहिँ के लिनुहुन्छ हजुरले, कसरी लिनु भएको छ यो?
हजुर यस्तो हो लोक।
जस्तै अब तीज आयो, तीजमा पनि विभिन्न शब्दहरू प्रयोग गर्ने, राम्रै भएका गीतहरूलाई पनि तोडमोड गरेर अलिकति फरक ढङ्गबाट निकाल्ने होइन, यसैले गर्दा पनि विकृति फैलिरहेछ।
हजुर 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 हजुर।
यसमा चाहिँ तपाईँको के छ धारणा?
यस्तो हुन्छ, यो भाइरल हुनको लागि चाहिँ हामीले त्यस्तो खालको गीतहरू ल्याउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ सदाबहार हुनै सक्दैन। त्यो चाहिँ कस्तो हुन्छ भने हामीले केही एउटा मजाकको कुराहरू बोल्दाखेरि एकैछिन मान्छे हाँस्छ, एकछिन पछाडि अब कति नराम्रो कुरा बोल्यो भनेर सधैँभरि खोट लगाइरहन्छ नि। गीत सङ्गीत पनि त्यस्तै हो, कस्तो गीत आएछ है भन्छ, सबैले हेर्छ, एक दुई दिन सर्च पनि गर्छ, त्यसको भ्युज पनि जान्छ होइन। त्यस्तो उदाहरणको लागि अहिले पछिल्लो समयमा धेरै गीतहरू छ, नाम लिएर साध्य छैन। अनि अब कस्तो खालको गीत निकाले होला है भन्छ सबैले, हेर्न चाहिँ हेर्छ होइन, मैले पनि हेर्छु फेरि, अनि भ्युज त गयो नि त, मिलियन त कट्यो नि त। अनि पछिसम्म चाहिँ अनि के हुन्छ भने नि अब यस्तो नराम्रो खालको गीत थियो है यो चाहिँ भनेर सधैँ सम्झिरहने हुन्छ कि। त्यही भएर सदाबहार त भयो तर नकारात्मक हिसाबले सदाबहार भयो नि त। त्यही भएर चाहिँ अब पोजिटिभ कमेन्ट्सहरू पाउनको लागि चाहिँ हामीले अब गीत सङ्गीतबाट नै केही सन्देशमूलक गीतहरू बनाउन पर्यो, चेतनामूलक गीतहरू बनाउन पर्यो, जुन गीतले चाहिँ बरु माया प्रेमकै होस् होइन, अलिकति त्यसमा चाहिँ न्याय हुन सक्न पर्यो कि जुन विषयमा बनाउँछ त्यसलाई चाहिँ न्याय गर्न सक्न पर्यो। त्यस्तो विकृतिहरू अहिले पछिल्लो समयमा धेरै नै छ भाइरल हुनको लागि। अब त्यो चाहिँ अब क्षणिक मात्रै हो।
यही प्रसङ्गमा अब विकृतिसँगै होइन, अब महिलाहरूले चाहिँ अहिले पछिल्लो समय अब कतिपय अग्रज दाईहरूले त राम्रै गीत तोडमोड गरिरहनु भएको छ होइन, पछिल्लो समय चाहिँ महिलाहरूले पनि उहाँहरूले आफ्नो सशक्तिकरण आफू लड्नुपर्छ है, गर्नुपर्छ है भनेर चाहिँ त्यो गीतमा चाहिँ समावेश गरेको पाइन्छ।
हजुर हजुर
जस्तै अब सासूहरूलाई भनेर होइन, आफ्नो श्रीमानलाई भनेर, यो चाहिँ एउटा राम्रो पक्ष जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
हजुर हजुर
जस्तै गीतमा समेटिरहेका हामीले देखिरहेछौँ नि त, यसो गर्नुपर्छ, यो गर्नुपर्छ, यो हुन्न है भनेर पनि अलिकति आइरहेछ नि त, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर
यो राम्रो पक्ष हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
राम्रो पक्ष हो। नेपाली समाजमा अब पहिला अलिक पहिलादेखि नै महिलाहरू अलिकति पिछडिएको अवस्थामा हुनुहुन्थ्यो होइन। एउटै लेभलमा आउनु त राम्रो हो होइन, तर अब महिलाहरूको अधिकार छ भन्दैमा अब अलि अगाडि पनि पुरुषभन्दा पनि अलि अगाडि नै पुग्न खोजे हो कि कुनै कुनै ठाउँमा हेर्दा त्यस्तो पनि देखिन्छ होइन। अब एउटा यो त जेन्डर मात्रै हो नि त होइन, महिला पुरुष सबैले अब आफूले चाहेको चिजहरू गर्न पाउनुपर्छ, अब आफ्नो अधीनमा बसेर पाउनुपर्छ होइन। पछिल्लो समय चाहिँ महिलाहरू पनि धेरै अगाडि बढ्नु भएको छ, गीत सङ्गीतमा पनि उत्तिकै, गीत सङ्गीतमा मात्रै नभएर सबै क्षेत्रमा अनि घर गृहस्थीमा पनि होइन, पहिला जस्तो दबिएर बस्नुपर्ने छैन। अब बरु अहिले त कतिपय पुरुषहरू चाहिँ बसिरह होला होइन। त्यही भएर
एउटा राम्रो पक्ष पनि छ।
राम्रो पक्ष पनि हो र अधिकार छ भन्दैमा अलिकति सीमा नाग्न पनि हुँदैन जो कोहीले पनि।
हजुरले अब तीज हजुरको परिवारमा हजुरले नमनाए पनि होइन, हजुरले देखिरहनु भएको छ, पहिलाको र अहिलेकोमा कति फरक पाउनु भएको छ?
हजुर हजुर पहिलाको चाहिँ अब हुन त त्यति धेरै म यो विषयमा विज्ञ त छैन होइन, तर हजुर हजुर हाम्रो चाहिँ कस्तो हो भने हामी ठ्याक्कै तीज भनेर तीजै नमनाए पनि हाम्रो जुन हाम्रो त्यहाँको जुन मेरो जन्मस्थल जहाँ चाहिँ सबै नै हिन्दू हुनुहुन्छ कि होइन, सबैले मनाउनुहुन्छ।
जस्तै अब एउटा छोरीले हजुर बिहे गरेर गइसकेपछि वर्षौँ कुर्नुपर्ने अवस्था थियो आमालाई भेट्न जानको लागि।
अनि हामी पनि बच्चा बेलामा अहिले पो यता आयौँ, आफ्नै काममा व्यस्त भयौँ, अब यसकै लागि भनेर छुट्टै समय उ गर्न सकिँदैन। तर गाउँमा हुँदाखेरि चाहिँ अब साथीसँगैको हुलमुलमा पनि तिजकोमा व्रत बस्ने त्यो सबै गर्थ्यौँ हामीले। अब अहिले पछिल्लो समयमा आएर अब आफ्नो आफ्नो उयो उसमा बसेको मात्रै हो होइन। अनि प्रायः सबै कुराहरू थाहा छ मलाई, सबै मेरो साथीहरू प्रायः सबै हिन्दू नै हुनुहुन्छ, सबै तीज मनाउने खालको नै हुनुहुन्छ। अनि पहिला चाहिँ कस्तो देख्थेँ भने मैले सानो हुँदाखेरि गइन्थ्यो नि त, अनि नजिकैको अब कुनै धार्मिक स्थलमा मादल बजाएर अनि आफ्नो त्यो वर्षभरिको दुःखहरू पोख्ने खालको गीतहरू गाएर अनि त्यसरी रातो साडी लगाएर होइन, मिठो मिठो जे छ त्यो खाएर अनि नाचेर दिनभरि रमाइलो गरेर अनि त्यसरी फर्किने देख्थेँ होइन।
मिठो मिठो खाएर
त्यहाँ चाहिँ अब धार्मिक स्थलमा रमाइलो गर्दाखेरि अब त्यहाँनिर अल्कोहल पनि अल्कोहल युज हुँदैन, माछा मासु युज हुँदैन, कति शुद्ध खालको हुन्थ्यो नि त।
मठ मन्दिरतिर।
मैले बच्चामा देखेको चाहिँ त्यस्तो हो है खासमा। अनि अहिले चाहिँ अब जब यो पार्टी प्यालेस धाउने अनि अब दरको सबभन्दा अग्रपङ्क्तिमा नै अब यो चाहिँ अल्कोहल छ नि जुन यो मद्यपान धुम्रपानहरू अगाडि सार्ने यो चिजले चाहिँ यसमा मात्रै होइन, त्यो चिजहरू कहिले पनि राम्रो होइन नि त। अनि यसमा समावेश हुँदा चाहिँ धेरै नै दुःख लाग्छ कि मलाई चाहिँ।
प्रसङ्ग हामी जोड्नेछौँ, फेरि एउटा गीत पनि गाइदिनुहोस् न।
हुन्छ, अब चाहिँ म सबैभन्दा सुरुमा मैले गाएको आजभन्दा 9 वर्ष अगाडि गाएको, हजुर, त्यो चाहिँ मेरो पहिलो गीत थियो।
9 वर्ष अगाडि। हुन्छ।
थोरै गुनगुनाउन चाहन्छु। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए, जल्यो जल्यो तन हाँसो कसरी, गल्यो गल्यो तन बाँचो कसरी, गल्यो गल्यो तन बाँचो कसरी।
निकै नै राम्रो। हजुरले पहिलोचोटि गाउनुभएको गीत हो यो?
पहिलो हजुर, यो गीतलाई नै धेरैले मन पराउनु भएको थियो।
निकै दर्शकहरूले मन पराउनु भएको थियो त्यतिखेर, मैले पनि सुनेको थिएँ।
हजुर हजुर हजुर।
र यससँगै अहिलेसम्म हजुरले कतिवटा गीत निकालिसक्नुभयो?
अहिले मैले ठ्याक्कै यतिवटै भनेर गने त छैन होइन, तर लेखिरहेको हुन्छु यति नम्बर उति नम्बर भनेर त्यो डायरीमा लेख्दै जाँदाखेरि चाहिँ 300 चाहिँ क्रस भइसक्यो।
हामी तीजको विषयमा प्रवेश गर्नेछौँ होइन। अहिले चाहिँ अब हजुरकै प्रसङ्गमा जाउँ र अहिले पछिल्लो समय हजुरले कुन गीत निकाल्नु भएको थियो भन्नुभएको थियो अघि?
हजुर हजुर हजुर। पछिल्लो समय चाहिँ मेरो एउटा अलिकति डान्सिङ प्याटर्नको गीत छ, त्यो चाहिँ सेलो पप टाइपको गीत हो। त्यही नै हो अहिले पछिल्लो समय चाहिँ।
हजुर यो गायन क्षेत्रमा लागेको कति समय भयो?
एक दशक।
एक दशक पुरा भइसक्यो।
हजुर, अब त्यो बाल्यकालदेखिकै गर्ने हो भने त धेरै नै भइसक्यो, तर काठमाडौँ आएर गीत सङ्गीतकै लागि भनेर गरेको चाहिँ एक दशक भयो।
आफूले यो गायन क्षेत्रमा प्रवेश गरिरहँदाखेरि चाहिँ सोचेभन्दा फरक रहेछ अथवा कस्तो लाग्यो हजुरलाई? त्यसमा चाहिँ निकै सङ्घर्ष छ कि के छ?
हजुर, यस्तो भयो, यसमा मात्रै होइन, मान्छेको जीवनमा चाहिँ जहाँ पनि जुन पेसा अँगाल्दाखेरि पनि अलिक जे सोचे हो त्योभन्दा अलिक फरक हुन्छ।
फरक ढङ्गबाट हुन्छ नि त।
अब मैले काठमाडौँ आएको छोटो समयमा नै मैले त्यत्रो चर्चा परिचर्चा पाउँछु जुन मैले ह्यान्डलै गर्न नसक्ने एजमा होइन, त्यत्रो चर्चा परिचर्चा मेरो हुन्छ, त्यत्रो धेरै मलाई चाहिँ जिम्मेवारी थपिन्छ भन्ने कुरा पनि मैले सोचेको थिएन। त्यसलाई पनि मैले सकि नसकी त्यति बेला म त्यस 17-18 वर्ष थिएँ होला।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ फर्स्ट टाइम प्रवेश गर्दाखेरि? हजुरको दिदी पनि हुनुहुन्छ नि है यस क्षेत्रमा?
हजुर हजुर हजुर, उहाँले नै लिएर आउनु भएको हो मलाई। अनि त्यति बेला त अब थाहा हुँदैन नि त होइन, अब कोसँग कसरी बोल्ने, गीत सङ्गीतको नलेजहरू केही पनि छैन, केही अध्ययन गरेको छैन। अब उता गाउँमा त झन् अब त्यस्तो त्यो स्कुल पढ्न पाए त भाग्य होइन, अब त्यो गीत सङ्गीतलाई पढ्ने अध्ययन गर्ने भन्ने कुरा धेरै परको कुरा भयो नि त।
अलिकति फरक छ।
अनि अब हुन त काठमाडौँबाट नजिकै भए पनि अब यहीँ आउनुपर्छ है, त्यही भएर अलिकति गाह्रो नै थियो।
परिवारबाट भनेपछि तपाईँलाई यस क्षेत्रमा आउन निकै साथ सपोर्ट थियो?
परिवारबाट त यस्तो हो, यो क्षेत्र मात्रै होइन, हाम्रो चाहिँ कस्तो हुन्छ भने बुवा आमाले चाहिँ मैले यो क्षेत्र नभएर अरू कुनै क्षेत्र रोजेको भए पनि कस्तो हुनुहुन्छ भने जो छोराछोरीले जुन आफ्नो पेसा रोज्यो त्यसमा चाहिँ समर्थन गरिदिनुहुन्छ कि उहाँहरूले चाहिँ। त्यही नै हो, समर्थन चाहिँ एकदमै राम्रो थियो। दिदीको त्यसैमाथि साथ सपोर्ट होइन, उहाँले केही समय मलाई डोर्याउनु भयो, अहिले पनि त्यत्तिकै साथ दिनुहुन्छ, जहिले पनि छ।
हजुरको भित्रै इच्छा थियो कि म अब गायन क्षेत्रमै जान्छु भनेर, अथवा दिदीले नै हजुरलाई प्रेरित गर्नुभयो?
यस्तो हो, पहिला बच्चामा त त्यस्तो धेरै भेट हुँदैन थियो। उहाँ चाहिँ अब मभन्दा एक दशक नै अगाडि आएर चाहिँ यता गायन क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, म चाहिँ एकदम बच्चा नै थिएँ। अनि दिदीहरूले गाउनुहुन्छ भनेर होइन कि अब जस हाम्रो चाहिँ स्कुलमा चाहिँ सानो हुँदाखेरि चाहिँ अब कसैले गीत गाउनुपर्ने, कसैले के अब त्यो कविताहरू भन्नुपर्ने, कसैले चुट्किला भन्नुपर्ने, कसैले एक्टिङ गरेर देखाउनु पर्ने, त्यो फ्राइडे फ्राइडे हुन्थ्यो होइन। अनि त्यसमा चाहिँ मैले खै किन मलाई भित्रदेखि चाहिँ गाउनुपर्छ भन्ने आयो। अनि त्यस पछाडि गाउँदै जाँदाखेरि अब सबैको साथ सपोर्ट पाइयो, घरबाट पनि दिदीहरूबाट पनि। पछि अब साथीभाइलाई गाएर सुनाएपछि उहाँहरूले त झन् एकदमै राम्रो कमेन्ट गर्नुभएपछि अनि मलाई त्यसरी चाहिँ सुरु भयो खासमा चाहिँ।
एउटा फेरि पनि एउटा हामी गीत सुनौँ न।
हजुर, अब चाहिँ म मेरो एकदमै म आफूलाई पनि एकदमै मनपर्ने, धेरै दर्शकले मन पराउनु भएको फुल भनौँ जिन्दगीलाई फुलै नपाई झरिसक्यो, यो गीत गाउन चाहन्छु।
हस्,
फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बचेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो।
Thank you.
निकै नै राम्रो। हजुरले आफै रचना गर्नुभयो यो?
होइन, हाम्रो यो गीतको लेखक चाहिँ भूपेन्द्र बुढाथोकी हुनुहुन्छ। उहाँले धेरै राम्रो राम्रो गीतहरू लेख्नु भएको छ। उहाँको मैले लगभग एक दर्जनभन्दा बढी गीत गाएको छु।
अनि लोकप्रिय सङ्गीतकार हाम्रो आदरणीय दाई गोविन्द मधुराचार्य दाईसँग पनि धेरै कामहरू भएको छ यो गीत पछाडि। उहाँहरू हाम्रो टिम चाहिँ धेरै नै गीतहरू सहकार्य चाहिँ गर्न पायौँ।
यस प्रसङ्गसँगै अब तीजको कारणले गर्दाखेरि चाहिँ पछिल्लो समय अलिकति मौलिकता पनि हराइरहेको छ होइन?
हजुर।
यसलाई चाहिँ अहिले पहिला जस्तै बनाउनको लागि र सुव्यवस्थित गर्नको लागि, संरक्षण गर्नको लागि चाहिँ अब विशेष के गर्नु पर्ला जस्तो लाग्छ?
अब यो चाहिँ त्यति मैले सहज तरिकाले यसलाई चाहिँ राम्रो पहिलाकै ठाउँमा लान चाहिँ यस्तो हो नि त, जस्तो अब पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि अलिकति होइन समय पनि बदलिँदै गएपछि अब त्यो मनाउने तरिका हो भने फेरिँदै गएको होला।
कारण चाहिँ के होला यसरी अहिले विकृति फैलिनु चाहिँ?
अब सधैँ पहिलाको जस्तै खोजेर पनि त भएन होइन। अब जुन पुस्तामा छ त्यसलाई नै अलिकति सभ्य तरिकाले मनाए त भइहाल्यो नि होइन र। अब पहिला जस्तै मन्दिरमै गएर मादल नै बजाएर त्यसरी नै गाउनुपर्छ नखाइ नखाइ भन्ने छैन। त्यसलाई नै अब अहिले हामी जुन अवस्थामा छौँ, अब धेरै पुस्ता अगाडि आइसक्नुभयो समयअनुसार। अब पहिला पहिला मोबाइल थिएन, त्यो भएको कारणले गर्दाखेरि पनि मौलिकता अझै बढी झल्किन्थ्यो होइन। अब अहिले त यो संसारको माध्यमहरू जताततै छन्। अब गीत गाउने भन्दा पनि अब स्पिकर बजाएर नाच्ने त्यस्तो भइसक्यो नि त अहिले त। पहिला त त्यो थिएन नि त। अब जसरी हुन्छ त्यसरी सबै तरिकाले मनाउने हो। अब पहिलाकै ठाउँमा पुर्याउँछु भन्न त अहिले नसकेला।
भनेपछि यो यसलाई चाहिँ अहिले संरक्षण गर्नका लागि चाहिँ यो अहिले पछिल्लो समय चाहिँ बढी देखासिखी पनि भइरहेछ नि त, मेन कुरा त यही होला जस्तो लाग्छ कि के छ?
हजुर, त्यही नै हो, देखासेखी पनि। अनि त्यस पछाडि यता कलाकारिता क्षेत्रमा चाहिँ फेरि भ्युजको पछि लाग्ने होइन, त्यो भएर अलिकति हो, तर त्यस्तो धेरै नराम्रो पनि होइन, जस राम्रो छ। पछिल्लो समय हाम्रो विष्णुमाझी गीत आयो, कति राम्रो छ नि त। अब समय त अहिले आएको हो नि त, त्यही पनि अब त्यो गीतले चाहिँ कति राम्रो चाहिँ चेतना बाँडेको छ नि त।
त्यही त,
त्यही भएर अब राम्रो नराम्रो सबै कुराहरू मिक्स भएर आइरहेको छ। अब यो पुस्तालाई फेरि पच्नु पनि पऱ्यो नि त सबै कुराहरू होइन।
त्यही त,
अब पहिलाकै 2-3 पुस्ता अगाडिकै तरिकाले मनाउँछु भन्दा पनि त अलिक भएन नि त होइन।
सबैजना जुट्नु पर्यो, संरक्षण गर्यो भने चाहिँ सकिन्छ।
जुट्नु पऱ्यो, सकिन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन? आज अब भनेपछि एउटा गीत पनि गाइदिनुहोस् न अन्तिमतिर।
हजुर हजुर हुन्छ। अब पछिल्लो समय चाहिँ कुन गीत गाउँ भने यो पनि धेरैले मन पराउनु भएको मुटु जली खरानी भयो, यो थोरै सुनाउन चाहन्छु।
मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै हो दिलमा देखिएन। हो मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै हो दिलमा देखिएन, तिम्रो नाम लेखेकै हो दिलमा देखिएन।
धन्यवाद।
निकै नै राम्रो। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र आफ्ना शुभेच्छुकहरूलाई?
दर्शकहरूलाई चाहिँ अब म सधैँ उहाँहरूप्रति एकदमै आभारी छु होइन, सधैँ नै सपोर्ट गरिराख्नु भएको छ। हुन त म गीत सङ्गीत आउँदा देखिरहेको हुन्छु, नआउँदा फेरि हराइरहेको हुन्छु, त्यति धेरै मिडियामा आउन त्यति रुचाइरहेको हुँदैन। तर पनि अब माया गरिरहनु भएको हुन्छ, देखिँदै नदेखिँदा पनि कता गयो के गर्दैछ भनेर एकदमै म प्रति चाहिँ एकदमै मेरो आवाजलाई चाहिँ एकदम खोजिराख्नु भएको हुन्छ। अब त्यसको त अब कुनै खुसीको सीमा नै छैन। म जहिले पनि एकदमै उहाँहरूप्रति आभारी छु। अब सधैँभरि यो माया यो सद्भाव छ नि, उहाँहरूले चाहिँ मलाई जुन हौसला दिइराख्नु भएको छ नि त, फेरि पनि यही क्षेत्रमा के गरौँ भन्ने एउटा उत्साह चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि त्यो ऊर्जा चाहिँ मलाई मिलिरहेछ। त्यसैले सधैँ सधैँ उहाँहरूप्रति चाहिँ एकदमै आभारी छु।
हजुरलाई आजको समय र संवादका लागि धेरै धेरै धन्यवाद, साथै तीजको पनि शुभकामना।
धन्यवाद हजुरलाई पनि। Thank you so much.
दर्शकवृन्द, आजको हाम्रो तीज विशेष कार्यक्रम सकिसकेको छ। हामीसँग हुनुहुन्थ्यो गायिका पूर्णिमा लामा। उहाँसँग हामीले गायन क्षेत्रका विषयमा र तीजका विषयमा कुराकानी गरिसकेका छौँ र यहाँहरूलाई पनि तीजको शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालिका माया प्रसाई बिदा चाहन्छु। नमस्कार।